नमस्कार, म हुँ अधिवक्ता रामप्रसाद गौतम। आज मैले कानुन र न्यायको सम्बन्धमा छलफल गर्दै गर्दा तपाईँ हाम्रो देशमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी विविध विषयवस्तुहरू बेला बेलामा चर्चामा आइरहेको हामीले सुनेका छौँ। प्रायः यो आयोगले भ्रष्टाचार निवारणको सन्दर्भमा कामै गर्न सकेन। अत्यन्त ठुला ठुला भ्रष्टाचारका सवालहरू, प्रश्नहरू आइरहेका हुन्छन्। कोही कोही बेला छापा माध्यममा, सञ्चार माध्यममा, मिडियाहरूमा आइरहेका कुराहरूले प्रत्यक्ष देखिए जस्तो भए तापनि कारबाही गर्न सकिरहेको हुँदैन। धेरै फाइलहरू पेन्डिङ भएका छन्। 2-4 वर्ष त्यत्तिकै हल्लाइने र अनि त्यहाँबाट त्यो फाइललाई चाहिँ त्यहीँनिर तामेली गर्ने गरिन्छ। सामान्य प्रकृतिका 1-2 हजार, 10-15 हजारका सवालहरूमा कर्मचारीहरूलाई मात्रै पक्राउ गर्ने, कारबाही गर्ने गरिएको छ। कतिपय अवस्थामा आफैले रकम दिने र आफैले पक्राउ गर्ने स्टिङ अपरेसनको नाममा यसो गरिएको छ। तर ठुल्ठुला भ्रष्टाचारमा चाहिँ कुनै पनि कारबाही गर्न सकेन भन्ने चाहिँ विषयवस्तुहरू आइरहेको छ। यो विषयवस्तुको सन्दर्भमा धेरै अगाडिदेखि चर्चाहरू, परिचर्चाहरू भएका छन्। हजुरहरूले धेरै विद्वत समुदायबाट, विद्वत व्यक्तित्वहरूबाट पनि यसका कमी कमजोरीहरूको बारेमा धेरै कुराहरू सुन्नुभएको छ। टेलिभिजनका कार्यक्रमहरूमा पनि यस सम्बन्धमा यो आयोग किन यति कमजोर जस्तो देखियो त, के हाम्रो संविधानले नै यसलाई कमजोर बनाएको छ अथवा छैन, के छ भन्ने सम्बन्धमा चाहिँ चर्चा परिचर्चाहरू गरेको देखिएको छ। आज मलाई लागेको विषयवस्तु किन यति कमजोर भयो यो आयोग भन्ने सन्दर्भमा केही संरचनागत विषयवस्तुहरूको बारेमा मलाई चर्चा गर्न मन लागेको छ। सबैभन्दा पहिलो कुरो, एउटा अत्यन्तै स्वाभाविक र आम मानसिकता के हुन्छ भने कसैले कुनै कुरा जसबाट पायो उसप्रति त्यो प्राप्त गर्ने व्यक्ति, पाउने व्यक्ति केही नतमस्तक हुन्छ। हाम्रा सामान्य देहाती भाषामा भन्ने हो भने नुनको सोझो पनि गर्नुपर्छ भन्ने हो। मैले यो सन्दर्भ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारीहरू, आयुक्तहरू भनौँ, आयुक्त, प्रमुख आयुक्तको नियुक्ति प्रक्रिया मेरो विचारमा चाहिँ गलत छ। यहाँनिर हामी के देख्छौँ भने यो नियुक्ति प्रक्रियामा रहेका सम्बन्धित व्यक्तिहरू पूर्णतः राजनीतिक व्यक्तित्वहरूको निगाहमा नियुक्ति पाउँछन् यिनीहरू। यो आयोगका आयुक्त तथा प्रमुख आयुक्तले संवैधानिक परिषद भन्ने एउटा परिषद छ संविधानले गठन गरेको, त्यो परिषदबाट नियुक्ति पाउने हुन्। अब त्यो परिषदमा परिषदको अध्यक्ष, संवैधानिक परिषदको अध्यक्ष प्रधानमन्त्री हुने व्यवस्था छ। त्यसपछि प्रधान न्यायाधीश, त्यसपछि प्रतिनिधि सभाको सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रतिनिधि सभामा विपक्षी दलको नेता, प्रतिनिधि सभाको उपसभामुख। यसरी गठन भएको पूर्णतः राजनीतिक संरचनाभित्रका व्यक्तिहरूबाट आयोगका पदाधिकारीहरू, आयुक्तहरूले नियुक्ति तथा नियुक्तिको सिफारिस हुन्छ। यी व्यक्तिहरू स्वाभाविक रूपमा प्रधानमन्त्री अलिकति स्वाभाविक निर्वाचन प्रणालीबाट यदि चुनिएको अवस्था छ भने प्रधानमन्त्री, सभामुख, प्रतिनिधि सभाको सभामुख, राष्ट्रिय सभाको अध्यक्ष लगभग लगभग एउटै पार्टीको मान्छे हुने भयो। विपक्षी दलको नेता एउटा फरक प्रकृतिको हुने भयो। अन्यथा प्रमाणित नभएसम्म हामीले सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई राजनीतिक तटस्थ व्यक्ति भन्न सक्छौँ। तर पनि यो बिचमा पुरै राजनीतिक माहौलबाट, माहौलको बाहुल्यता रहेको यो आयोगबाट नियुक्ति हुने व्यक्तिहरू कस्ता व्यक्तिहरू नियुक्ति हुने भए त भन्दा स्वाभाविक रूपमा पहिलो प्रथमत आफ्नै पार्टीको सिद्धान्तलाई समर्थन गर्ने व्यक्ति। हुन त नियुक्ति हुनुभन्दा तत्काल अगाडि कुनै राजनीतिक दलको सदस्य नरहेको भन्ने कुराहरू छन् नियुक्तिका लागि मापदण्ड, तर एउटा झुकाव रहेको व्यक्तिलाई त्यहाँनिर लिएर जाइने भयो। अनि उनीहरूले पनि के गर्नुपर्ने अवस्था आयो त भन्दा कमसेकम नियुक्ति दिने सरकार अथवा पार्टीप्रति जवाफदेहिता निर्वाह गर्ने भए। यो अवस्था आइसकेपछि हामीले अहिले देखिरहेको राजनीतिक संरचनाबाट भइरहेका अथवा राजनीतिक रूपमा नीतिगत रूपमा भइरहेका भ्रष्टाचारहरूमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग कमजोर हुनु अत्यन्तै स्वाभाविक छ। जसले नियुक्ति दियो त्यही व्यक्तिहरूमाथि कारवाही गर्न सक्ने अवस्था, कारवाही गर्न नसक्ने त होइन, एकदमै सक्छ संविधानले, तर कारवाही गर्न सक्ने एउटा आँट यो संरचनागत कारणले गर्दा पनि उनीहरूमा आउँदैन। एउटा अवस्था भने अर्को अवस्था यहाँ के देखिन्छ भन्दा प्रायः यो 2047 सालदेखिको यताको एउटा अनुभव हेर्दै जाने हो भने प्राय गरी एकाध व्यक्तिहरू बाहेक अन्य व्यक्तिहरू चाहिँ के भने पूर्व कर्मचारीहरू, रिटायर कर्मचारीहरू यो आयोगका पदाधिकारीहरू, आयुक्तहरू भएर गएका छन्। र अहिलेको अवस्था पनि त्यस्तै छ। उनीहरूले लगभग सचिवको पदसम्म काम गरिरहेका हुन्छन्। त्यो सचिवको पदसम्म काम गरिरहँदा पनि तिनी राजनीतिक पार्टीका मन्त्री, प्रधानमन्त्रीहरूको इर्दगिर्द रहेर उनीहरूले काम गरेका हुन्छन्। त्यहाँ एउटा वफादारिता, जवाफदेहिता देखाएका हुन्छन् र यो पदमा पदासीन हुन, नियुक्ति हुनका लागि पनि उनीहरूले त्यहाँनिर चाहिँ लबिङ गरिरहेका हुन्छन्। भने नियुक्ति भइसक्ने बित्तिकै कारवाही गर्नुपर्ने ती नियुक्ति दिने राजनीतिक संरचनालाई त उनीहरू छुनै सक्दैनन्। कर्मचारी तन्त्रमा पनि उनीहरूकै आफ्नै साथी सङ्गी अलिकति आफूभन्दा जुनियर व्यक्तिहरू हुन्छन् र त्यहाँ पनि सम्भव भएसम्म भरसक ठुला काण्डहरूमा चाहिँ नचलाउँ भन्ने नै हुन्छ। र एक दुईवटा अलिकति ताता ताता घटनाहरू त तपाईँ हामीले देखेकै छौँ, एकदम प्रष्ट रूपमा चाहिँ प्रमुख आयुक्तहरूले नै भ्रष्टाचार गरेको भनेर चाहिँ राजीनामा दिएका, कारवाहीहरू भएका कुराहरू पनि हामीले सुन्छौँ। यो एउटा संरचनागत अवस्थाका कारणले गर्दाखेरि पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग वास्तवमा सही तरिकाले काम गर्न सकिरहेको छैन। स्वाभाविक छ, नियुक्ति दिने व्यक्तिलाई पक्राउ गर्न हतकडी लिएर जान सक्दैन यो व्यक्ति, यो आयोग। अब यस्तो अवस्थाको विकल्प के हुन सक्थ्यो भने यो संरचना, नियुक्ति दिने संरचना, संवैधानिक आयोगमा नियुक्ति दिने संवैधानिक परिषदको संरचना चाहिँ फरक प्रकृतिको हुनुपर्ने थियो, जो चाहिँ सम्भव भएसम्म सरकारीतर नहोस्। हुनसक्छ भने हुन त राजनीति नै बिग्रिँदा सबै कुरो बिग्रिने हो, राजनीति सप्रियो भने यो समस्या आउनेवाला होइन फेरि, तर राजनीति नसप्रिरहेको हाम्रो देशको सन्दर्भमा ती पदाधिकारीहरू चाहिँ राजनीतिक संरचनाभन्दा, राजनीतिक परिवेशभन्दा चाहिँ परका व्यक्तिहरू भए भने र नियुक्त हुने व्यक्तिहरू पनि कमसेकम विषय विज्ञता हासिल गरेका व्यक्तिहरू हुने भए भने त्यहाँनिर चाहिँ केही आयोगको एउटा राम्रो कामको अपेक्षा गर्न सकिन्छ। यहाँ त कस्तो अवस्था भइदियो भने 65 वर्षभन्दा यता, 45 वर्षभन्दा उता, त्यो 15 वर्षको बिचमा हामीले यो आयोग, 20 वर्षको बिचमा हामीले यो आयोगमा काम गर्नुपर्नेछ। लगभग रिटायर कर्मचारीहरूले आफ्नो रिटायर लाइफलाई थप क्रियाशील गर्नका लागि यस्ता आयोगहरूमा लगिन्छ भने यस्तै देखिएको अवस्था छ, जसले गर्दा परिणाम चाहिँ तपाईँ हामीले सोचे अनुरूप आइरहेको अवस्था छैन। यसका अन्य विविध आयामहरू छन्, विविध कारणहरू छन्। ती कारणहरूको सन्दर्भमा हामीले विविध विषयहरूमा छलफल गरेका कुराहरू हामीले देखेका छौँ। छलफलहरू भइरहेका हुन्छन्, सञ्चार माध्यमहरूमा आइरहेका हुन्छन्। आज मैले यो संरचनागत रूपमै चाहिँ जब नियुक्तिको प्रक्रिया जुन छ, छनौटको प्रक्रिया जुन छ आयोगका पदाधिकारीहरूको, त्यही चाहिँ गल्ती छ कि भन्ने मलाई लागेको कारणले गर्दा संविधानको सन्दर्भलाई समेत सान्दर्भिक बनाएर यो विषयवस्तुलाई प्रस्तुत गर्ने कोसिस गरेँ। आगामी दिनमा यस्तै नयाँ नयाँ विषयवस्तुहरू लिएर आउनेछु। कानुन र न्यायको सम्बन्धमा यो विषयवस्तुलाई लाइक गरिदिनु होला, सब्सक्राइब एकदमै गरिदिनु होला। आजको विषयवस्तुबाट बिदा चाहन्छु। नमस्कार।